नमस्कार, नाइस न्युज मर्निङमा स्वागत छ। म प्रियङ्का भण्डारी। सुरु गरौँ मर्निङ न्युजका अपडेटहरूबाट। कोरोना भाइरसका कारण संसद बैठक एक साताका लागि स्थगित गर्ने सभामुख अग्नि सापकोटाको भनाई। युरोपियन र मध्यपूर्वका कोरोनाको बढी संक्रमण देखिएका देशहरूको भिसा रोक्ने सरकारको निर्णय। कोरोना भाइरसबाट बढी संक्रमित देशहरूको नाम सङ्कलन भइरहेको अर्थ र सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाको भनाई। तत्कालका लागि पर्यटकीय भिसा नदिने सरकारको निर्णय। भारततर्फ नाका सीमित गर्दै चेक जाँचमा कडाई। काठमाडौँमा 6 जनालाई कोरोना भाइरसको संक्रमण भएको आशंकामा आइसोलेसन वार्डमा राखिएको स्वास्थ्य मन्त्रालयको भनाई। नेपाली काङ्ग्रेसमा गुट विवादले उग्र रूप लिँदै सभापति शेरबहादुर देउवाले आफू निकटलाई जिल्ला सभापति बनाउन महामन्त्री शशाङ्क कोइराला निकट नेतालाई हटाएपछि विवादमाथि अर्को विवाद थपिँदै। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा कोरोना भाइरस संक्रमणका कारण आर्थिक नोक्सानी बेहोर्न बाध्य साना व्यवसायीलाई थप 50 अर्ब डलरको राहत प्याकेज घोषणा। र युरोपा लिग फुटबलको अन्तिम सोह्रको पहिलो लेगको खेलमा म्यान्चेस्टर युनाइटेडको शानदार जित।